अहिले हामी तिरुपति आएर उत्रेर खानासाना खाएर भित्र एकछिन लाइन बसेर होइन, हामी चाहिँ यहाँ गाडीभन्दा अलिकति अगाडि आइपुग्यौँ। यहाँ गेट चाहिँ 3 बजे पछाडि मात्रै खुल्छ अरे। हामी चाहिँ चेक इन गरेर यहाँ अगाडि आइपुगिसकेको छु। केही रहेन। अहिले चाहिँ बिहानको 3 बजेर 50 मिनट गएको छ। हामी चाहिँ यहाँ मन्दिर अगाडि सबैलाई छोड्न आइसकेको छौँ। हामी भित्र नजाने भइसक्यो। सबैजना चाहिँ घुम्दै घुम्दै यहाँ ठ्याक्कै मन्दिरको अर्को साइडमा आइपुगेको छौँ। एउटा कुरा चाहिँ के राम्रो रहेछ भने बसहरूले यो मन्दिर एरियामा जहाँ घुमे पनि फ्री रहेछ। पैसा तिरुपति गरेर सुत्ने कुरा छ। रुम लिएन भने कहानी रहेछ यहाँनिर। रुम लिन गएको, भोक लागेर यहाँबाट यो खै चाइनिज के के पाउने ठाउँमा आएको छौँ। सबैजनाको दर्शन सकिए पछाडि चाहिँ हराउने भेटिने क्रम जारी। हेलो नमस्ते guys, welcome to my another vlog. तपाईँहरूले मेरो योभन्दा अगाडिको ब्लग हेर्नु भएको छ भने चाहिँ अहिले हामी तिरुपति आएर उत्रेर खानासाना खाएर भित्र एकछिन लाइन बसेर होइन रहेछ लाइन भनेर फर्केर आएर अब यहाँ माथि मन्दिरको लागि गाडी चढ्नको लागि जाँदैछौँ। हाम्रो यात्रा सुरु हुँदैछ। यत्रो सानो भीषण पानी परिरहेछ, भिजेर पुरै लुथरुक्क भइसक्यो। आउनुहोस् भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी यहाँबाट अब गाडी लिएर माथि जाँदैछौँ। त्यहाँ लाइन बस्यो, पानीमा भिज्यो, सबै पुरै चिसै भएको छ टाउको। अहिले बिहान रातिको 4 बजेर 14, 1 बजेर 14 मिनट गएको छ। अब हामी माथि लाग्दैछौँ। माथिको गेट चाहिँ 3 बजे खुल्छ अरे भन्ने कुरा आयो यहाँनिर। अब गाडीले हामीलाई माथि लगेर छोड्छ, त्यस पछाडि के गर्ने कसो गर्ने भन्ने कुरा त्यहीँबाट हामी सल्लाह गरेर अगाडि बढ्छौँ। हामी चाहिँ यहाँ गाडीभन्दा अलिकति अगाडि आइपुग्यौँ। यहाँ गेट चाहिँ 3 बजे पछाडि मात्रै खुल्छ अरे, त्यही भएर हामी यहाँ पर्खेर बसेर चाहिँ माथि जान पाएको छ। यो गेट, यो गरुड भगवानको मूर्ति, अब यहाँ फोटो खिचाउने हो, अरू त के काम छ र हाम्रो। खिच्ने हल्लिने घुम्ने त हो। 2 बजेर 12 मिनट गयो, 3 बजे मात्रै खुल्छ अरे। अझै 1 घन्टा जति हामी यहीँ बस्छौँ। 1 घन्टा जति यहाँ बसेर अब हामी 3 बजीतिर यहाँबाट अगाडि लागिसकेको छौँ। अब यहाँ चेकिङ काउन्टर यहाँ अगाडि छ। यहाँदेखि फेरि उता 17 किलोमिटर अझै गाडीमा जानुपर्छ। त्यो उता पहिले चेकिङ गरेर अनि यहाँबाट हामी अगाडि बढ्छौँ। हामी चाहिँ चेक इन गरिवरी यहाँ अगाडि आइपुगिसकेको छु। केही रहेन रहेछ, बस गोजी छाम्छ, ब्यागहरू स्क्यानरमा हाल्नुपर्छ, त्यति हो। आएर यहाँ सबैजना चढ्दै हुनुहुन्छ गाडी। हुस्सै यस्तो मजाले लागिसकेको छ, हुस्सै मजा लागेको। अहिले चाहिँ बिहानको 3 बजेर 50 मिनट गएको छ। हामी यहाँ तिरुपति माथि मन्दिरमा आइपुगेको छौँ। जाडो हुँदैन भने ज्याकेट स्याकेट सबै तल छोडेर आयौँ। यो ब्ल्याङ्केट चाहिँ सुत्नु पऱ्यो भने चाहिन्छ, केही नभए पनि सिरानी लाउनलाई पनि काम लाग्छ भने झोलामा बोकेर ल्याएको थियो, धन्न लिएर आएछ जस्तो। यस्तो चिसो छ, हावा चलिरहेछ नि, यस्तो पानी पुरै हिलै छ सबै। अघि अहिले पानी चाहिँ रहेको छ, हावा चलिरहेछ, कहीँ नभएको मर्ने गरी यस्तो चिसो छ यहाँ। यो धन्न यो लिएर आएछु जस्तो भइरहेछ। ज्याकेट स्याकेट केही छैन, पुरै लास्टै जाडो भइरहेछ। अघि भिज्यो पनि। तिरुपति मन्दिरभन्दा अलिक यता छौँ, यहाँ नुहाइधुवाइ गरेर कपाल सपाल काट्ने ठाउँमा आएर बसिरहेछौँ। बिहानको 4 बजेर ठ्याक्क 21 मिनट गएको छ। रमाइलो छ नि है जिन्दगी, ठिकै छ। निन्द्रा यस्तो लागेको छ, जहाँ पुक्लुक्क ढले पनि निदाउने जस्तो भइसकेको छ अब चाहिँ अवस्था। यहाँ अब सबैलाई मन्दिर सन्दिर पठाएर जाने हो सुत्न। हामी अब मन्दिर, क्या बोल रहा है वो समझ में नहीं आता, क्या क्या बोलते हैं वो भी। हामी अब यहाँबाट गाडी लिएर मन्दिरतर्फ जाँदैछौँ। यति यहाँ आधी 10जना जति यहाँ बसेको छौँ। 3टा गाडीमा गरेर सबैजना हटायौँ। गाडी चाहिँ पुरै पब्जीको यो जस्तो छ, खुट्टा खुट्टा बाहिर निक्लिने खालको। हामी चाहिँ यहाँ मन्दिर अगाडि सबैलाई छोड्न आइसकेको छौँ। हामी भित्र नजाने भइसकेको छौँ, किनभने बाहिर धेरै काम गर्नु छ, धेरै काम। त्यो हुँदा अब भित्र जाँदैनौँ। उहाँहरूलाई हामी लु राम्ररी दर्शन गरेर आउनु, शुभ यात्रा, नहराउनु, सबैजना सँगै जानु, सँगै निक्लेर फोन गर्नु है त। लु लु राम्ररी जानु, बाई बाई, दर्शन गरेर आउनु। अब हामी त यतै। हजुर ल लु बाई बाई, लु बाई बाई बाई। यो गेटदेखि उता अब मोबाइल बन्द, छालाको सामानहरू सबै थोक बन्द, जुत्ता चप्पल सब थोक बन्द। यही गेट हो अन्तिम। यहाँदेखि उता अब लाइन कति बस्ने, के गर्ने, कहिले दर्शन हुन्छ, सबै कुरा यहाँ पछाडि। अब हामी चाहिँ जान्छौँ, सुतेको पनि छैन रातिदेखि, कुदै कुदैछौँ। अहिले भनेको ठ्याक 6 बजेर 2 मिनट हामीले पार्टीहरूलाई यहाँबाट छोडेको छ। कतिखेर आउँछन् हामी चाहिँ अब गएर फ्रेस हुने, नुहाएको पनि छैन, ब्रस पनि गरेको छैन, केही भएको छैन।
सुत्न त पाएकै छैन। सबैलाई त्यता छोडेर हामी चाहिँ यहाँ मन्दिरको अर्को साइडतिर आइपुगेको छौँ। यहाँ यता यो मन्दिरको अर्को साइड हो। यता चाहिँ अझै गयौँ न, 7-8 घन्टा लाइन बस्नुपर्छ अरे। यहीँबाट दर्शन गर्ने, भगवान्को प्राङ्गणमा आएर टेक्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यही सौभाग्य प्राप्त भएकै छ। अब जाने हो, यहीँबाट यसो बाहिरबाट दर्शन गर्ने हो। भित्रको के के कुराहरू छन् अरूसँग भएर सोधेर म सेयर गर्नेछु, कसरी के के हुँदो रहेछ भन्ने कुरा। त्यो भएपछि तपाईँहरूलाई नै आउन सजिलो हुन्छ। यो चाहिँ लाइभ तिरुपति बालाजीको मूर्ति भित्र चाहिँ यस्तो छ। फेरि देखाएँ। सबैजना चाहिँ घुम्दै घुम्दै यहाँ ठ्याक्कै मन्दिरको अर्को साइडमा आइपुगेको छौँ। यो मन्दिरको मेन डिजाइन भनेको यही नै हो। जहाँ मन्दिर छ त्यहाँ पनि यस्तै छ। यो चाहिँ बाहिरबाट आउन मिल्ने ठाउँ भनेको चाहिँ यही हो। भित्रै जान चाहिँ आँटै नगरेको हामीले। यहाँ टिभीमा देखाइहाल्छ सबै पूजाहरू गरेको। अहिले चाहिँ अर्कै भजन देखाइरहेछ। त्यही हो। अब यहाँ एक दुईवटा फोटोसोटो लिने हो, त्यस पछाडि जाने। नुहाउनु पर्ने छ, नुहाएको पनि छैन, पुरै हालत खराब भइसकेको छ, सुतेको छैन रातभरिदेखि। त्यो हुँदा अब यहाँ अलिअलि फोटो खिचेर घुमघाम गरेर यताउता हेरेर अनि हामी फर्किन्छौँ। खिच्ने कार्यक्रम सकेर हामी अब यता पाठहरू हुँदै गरेको ठाउँमा आउँदैछौँ।
సైన్యంలో వారి యొక్క రామచంద్రమూర్తిని ఎప్పటికీ ఎంతో ఉత్సాహంగా ఉన్నారు. సూతముఖ్యైః అధిష్ఠిత
पुरै दियोहरू बाल्ने ठाउँ रहेछ, माथि पुरै भिड छ दियोहरू बालेर। यो चाहिँ नुहाउने ठाउँ पोखरी, बिचमा यस्तो मन्दिर बनाएको छ, वरिपरि मान्छेहरू गएर नुहाइरहेछन्। हामी पनि लास्टमा यहीँ आउन बेर लाउँदैनौँ होला नुहाउनलाई। अहिलेसम्म फाइनल भएको छैन कहाँ आउने कहाँ नआउने भनेर। रुम खोजेको रुम पनि भेटेको छैन। अब पहिले चाहिँ हामी उता अङ्कल भएको ठाउँमा जान्छौँ, त्यस पछाडि अनि कता जाने भन्ने कुरा फाइनल हुन्छ। एउटा कुरा चाहिँ के राम्रो रहेछ भने बसहरूले यो मन्दिर एरियामा जहाँ घुमे पनि फ्री रहेछ, पैसा तिर्नु पर्दैन रहेछ। यस्तो बस चढ्ने, जहाँ जानु मन लाग्यो जाँदा भयो। यहाँ ठुलो एरियामा रहेछ यो मन्दिर, जता जान मन छ त्यता त्यता चढ्दियो हिँड्यो। यहाँ उत्रियो भने यहाँ त्यो ठाउँ आएपछि उत्रिने भनेर भन्छ, उत्रिन मन लाग्यो उत्रियो, नभए घुमिराख्न मन लाग्यो घुमिराख्दा नि भयो, पैसा लाग्दैन, फ्री हो यो। रुम लिएर सुत्ने सपना पनि सपनै हुने भयो। र यहाँ रुम खोजेको खोइ कता गएर के बुक गर्नुपर्छ अरे, खोइ के गर्नुपर्छ, खोइ उता गर्नुपर्छ भन्छ, के हो के हो। सबै ठाउँ जतिवटा ठाउँमा रुम भए पनि बुक गर्ने ठाउँ एउटै छ र लाइन चाहिँ मन्दिरको दर्शन गरेर जतिकै लाइन थियो। र हामीले त छोडिदियौँ, अब जता यताउता कतै पल्टिने पायो भने पल्टिने हो भनेर हिँडेको। अनि यति बिचो गरेर नि सुत्नु परेछ, रुम दिँदैन अरे आधार कार्ड नहुनेलाई। हामी आधार कार्ड नहुनेले रुमै पायौँ न, त्यही भएर यहाँ आएर भुइँमै लड्दैको ठाउँ खोजेर। हिजोदेखि यस्तो निन्द्रा लागेको छ। हाम्रो आइडीमा पनि दिन्छ अरे भन्ने सुनेर यहाँ आइडी फोटोकपी गरेर लाइनमा बसिरहेको छु। लाइन सानो लामो छैन यहाँ पुरै। निन्द्राले पागल बनाउन आँटिसक्यो, यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ। त्यही भएर पनि लाइनमा आएर बसिरहेको छु। रुम लिएन भने कहानी रहेछ यहाँनिर। रुम लिन गएको, एउटा पर्ची काटेर चाहिँ दियो। के भन्छ भने 12 बजे पछाडि आफै मोबाइलमा मेसेज आउँछ अरे, रुम कुन नम्बर, रुम कुन आयो, कुन ठाउँको आयो, के आयो भनेर खोज्नु पर्ने अरे त्यस पछाडि। अहिले 11:30 भयो, अझै 1.5 घन्टा छ। अब भोक साह्रो लागेको छ, यहाँ खाजा खान हिँड्यो, केही पाउँदैन, मेन्दु वडा भन्दा केही छैन। हामीले खाने खालको त म केही देख्दिनँ। यो फ्राइड राइस रहेछ, फ्राइड राइस। भोक लागेर यहाँ एउटा यो खै चाइनिज के के पाउने ठाउँमा आएको छौँ। यो बडा मात्रै पार वाक्क। Dosa, puri, pongal, upma, tomato rice, lemon rice, veg rice, jeera rice, veg biryani, gobi fry rice, gobi noodles, mushroom Manchurian, paneer Manchurian, paneer fry rice. हाम्रो यो भेज फ्राई राइस अरे, यत्रो यत्रो भगुल्टो परेको छ। यो फेरि कडी पत्ता चाहिँ कति हालेको फ्राई राइसमा, जेमा पनि कडी पत्ता हालेर वाक्क लगाउँछ न यिनीहरूले।
ठिकै भोक लाग्यो तर सादा सिम्पल भेट्यो, त्यसैमा खुसी हुनुपर्छ। मस्त डेढ प्लेट फ्राई राइस खाएर तन्किने गरी भएर आइयो होइन त, मजाले आयो। अब सुत्न पाइदिए यति मजा हुन्थ्यो भनेको रुमै दिएको छैन। अब त्यहाँ हाम्रो भुइँ जिन्दाबाद गएर भुक्लुक्क लड्ने हो अब फेरि। सबैजनाको दर्शन सकिए पछाडि चाहिँ हराउने भेटिने क्रम जारी राखेर बल्ल बल्ल सबैजनालाई भेला पारेर अब हामी यहाँबाट निक्लिन आँट्यौँ। दर्शन ठ्याक्कै 6 घन्टामा भयो। अब हामी यहाँबाट जाँदै हामी चाहिँ सबै दर्शन सर्शन सकेर अब फेरि एकचोटि फर्केर तल तिरुपति नै जाँदैछौँ भनेको मार्केटतिर, माथि मन्दिर भएको ठाउँबाट। सबैको दर्शन राम्ररी भयो, सबैजना भेटिएर अब चाहिँ आइसक्यौँ हामी। अब आज हाम्रो सायद तिरुपतिमै बास हुन्छ होला। हामी चाहिँ त्यहाँ दर्शन सर्शन सकेर फेरि तिरुपति आएर सबैलाई त्यहाँ रुमसुम खोजेर राखेर अहिले यसो मार्केट घुम्नको लागि निक्लेको छौँ। यहाँनिर सपिङ मल हलहरू भेटेको छ। सपिङ मल पनि कस्तो मतलब ओल्ड डिजाइनमा बनायो क्या, मतलब हेर्दा पनि एक्स्ट्रा जस्तो देखिने खालको। जाँदैछौँ हामी मार्केट घुम्न। गलेर यस्तो भएको छ। यहाँ भोलिलाई गाडी चाहिएको थियो, त्यही बुझ्न मात्रै हिँडेको, नभए त किन म हिँड्थेँ र। खुट्टा टेकिन सक्नु भएको छ पुरै गलेर, हालत खराब छ। हामी चाहिँ हिजो बेलुका मार्केट आएर मार्केट घुमेर आएर सुत्यौँ। यस्तो गलेको हुनाले भिडियो पनि मैले एन्ड गर्नु भएन, त्यो यो भिडियोलाई म यहीँ एन्ड गर्दैछु। अब हाम्रो अहिले चाहिँ यहाँ तिरुपतिबाट चेन्नाईको लागि ट्रेन छ, त्यही भएर त्यतै रेलवे स्टेसन जाँदैछौँ। हस् त, bye bye.
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash overseas.